बाहिर ग्राउन्डमा बसेर मजाले ढेँडोसँग कुखुराको मासु।
बास झोल खाऊ है।
नमस्कार सबैजनालाई, म हुँ सुरेश गाहा मगर। सो स्वागत छ हजुरहरूलाई। आज चाहिँ होमी गाहा मगर भ्लगमा न्यू मुकबाङ लिएर हजुरहरू सामु आइपुगेको छौँ। सो गाइज, साथीहरू, आज चाहिँ नेपाली टिपिकल लोकल खाना सो हामी खाँदैछौँ। भिडियो हेरेर अन्तिमसम्म साथ दिनुहोला। हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। सो गाइज, आज चाहिँ हामी तिनजना फ्रेममा छौँ। म सुरेश गाहा मगर,
म इन्सु गाहा मगर,
म होमी गाहा मगर।
भिडियो हेरेर अन्तिमसम्म साथ दिनुहोला भन्दै सो आज हामी चाहिँ खाना गर्न लागिरहेको छौँ।
सुरु
सो गाइज, भिडियोसम्म अन्तिमसम्म हेरिदिनु होला। ल सुरु गरौँ। आजको पानी छ गिलासमा, अनि काँक्रा छ,
लाउनु यो त राख्नुहोस्। काँक्रा, प्याज,
प्याज छ, यता चाहिँ चिकन भन्छ कि कुखुराको मासु छ, अनि ढेँडोको साथमा आज चाहिँ रमाइलो। सो आउटसाइड घरको फिल्डमा बसेर हामी इन्जोय गरिरहेको छौँ। सो सर्वप्रथम त हजुरहरूलाई
मिठो ह।
कस्तो छ बाबु? ढेँडो हो कि के हो गरेको यो?
ढेँडो।
भेँडो।
ढेँडो।
अस्ति त बाबुले ढेँडो भनेको।
ढेँडो
बहुत दामी छ, कति मिठो लाग्यो होइन?
पर्फेक्ट छ,
एकदम मिठो छ।
साथीहरू, आज हामी यहाँ आफ्नै घर अगाडि बाहिर ग्राउन्डमा बसेर मजाले ढेँडोसँग कुखुराको मासु खाँदै इन्जोय लिँदैछौँ।
बाहिर शीतल छ, आनन्द छ बाहिर। तर्सेको है हिँड्छु।
उता हेर सबैजनालाई एकैचोटि ल।
अयो।
बहुत मिठो हुन्छ है साथीहरू, हजुरले यस्तै गरी खानु होला।
कस्तो मजाको भयो नि आज ढेँडो होइन? साथीहरू, हजुरहरूले पनि कमेन्ट गर्नुहोला, के के च्यालेन्ज गर्न राम्रो हुन्छ। हजुरहरूले पनि कमेन्ट पठाउनु होला। हजुरको कमेन्ट हामीले हेरेर रिप्लाई दिनेछौँ र हजुरहरूले गरेको कमेन्टलाई हामीले मनन गरेर हामीले पनि नयाँ भ्लग लिएर ल्याउने कोसिस गर्नेछौँ। भित्र गर्मी छ, बाहिर आनन्द आइरहेछ।
चिसो हावा खाँदै। चिसो हावा, तातो तातो ढेँडो।
उङ्ली चाट्न पर्ने भएछ।
एकदमै मिठो भयो। मेरो छोरीले कहिले नखाएको पनि खाइछिन्, एकदम मिठो हो भने चाहिँ बहुत मिठो हुन्छ। यसरी खानु होला साथीहरू, आफ्नो स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। बुढीले पकाएको ढेँडो र मासु कस्तो छ बुढा?
मिठो छ, बहुत मिठो लागेर। तिमीलाई कस्तो लाग्यो?
हजुर,
तिमीलाई कस्तो लाग्यो?
मलाई त एकदमै मिठो। बुढाले ढेँडो पकाउनु भयो, मैले मासु पकाएँ साथीहरू। राम्रो बनाउनु भयो चाहिँ ढेँडो।
मिठो छ है ढेँडो बनाएको ढेँडो।
हो र बाबु।
मम्मीले बनाएको मासु नि
मिठो छ।
आज त ढेँडो थोरै होला जस्तो छ नि। मिठो लाग्यो।
हो र?
आज छोरीले त को छिटो खायो त। औँलै चाटेर खाछ है बाबुले त।
मेरो धेरै भ्याइयो।
हो र? अझै खाने हो? तरिका। आज त बाबुले धेरै खाने जस्तो छ है।
आजको रेसिपी बबाल भयो ढेँडोको होइन?
तरकारी छ नि बुढा, यहाँनिर।
थोरै रस।
रस ल्याइदिनु। बहुत।
थोरै हाल्नु।
हाल्नु।
बाबुले खान्छौ? पर्फेक्ट छ है।
एकदम। अझै खाने हो ढेँडो? मासु खाने हो? मासु। बास झोल खाऊ है।
हुन्छ।
मासु खानु न।
खान्न त। इन्चुले खान्छ, बाबु खोइ खान्छ, खाऊ। खाऊ, खाऊ।
रस खाएन हुन्छ।
रस छ।
रस छ भित्र, यहाँ पनि छ।
त्यही बाबा बनाएको छ आजको ढिँडो। अस्तिभन्दा आज झन् बबाल, आजभन्दा झन् भोलि बबाल बन्छ। कस्तो मिठो क्या।
थोरै भयो।
होइन? आज त एक कुकर खाए पनि नसिद्धिने।
मैले खान्छु नि।
मिठो रहेछ। मस्त बनेको छ आजको। होइन छोरी?
आज ढेँडो कस्तो मिठो थियो बाबु। स्याहार।
साथीहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? सो I hope कि हजुरहरूलाई भिडियो यो मनपर्नेछ र हामीले आज पनि राम्रो भिडियो बनाउने कोसिस गऱ्यौँ। सो साथीहरू, सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला भन्दै सो आजको भिडियो हामी यहीँ एन्ड गर्छौँ। नेक्स्ट फेरि भ्लग लिएर हजुरहरू सामु आउने नै छौँ। त्यतिन्जेलको लागि सो बाई बाई सबैजनालाई। सो गुड नाइट, राम्रोसँग सुत्नु होला। सो।